इङ्ग्लिसमा कुनै पनि कुरा 100% होइन, यो चाहिँ हुनसक्छ, त्यो चाहिँ हुनसक्छ भनेर हामीले एकदम when you are not sure about something, तपाईँ कुनै पनि कुरामा चाहिँ एकदमै पक्का हुन्न, यस्तो हुनसक्छ त्यस्तो हुनसक्छ भनेर हामीले विक पोसिबिलिटी, एकदमै कम्ती सम्भावना अङ्ग्रेजीमा देखाउनु पर्यो भने यस्तो हुनसक्छ है त्यस्तो हुनसक्छ है भनेर हामीले भन्नु पर्यो भने इङ्ग्लिसमा यो माइटको युज गर्छौँ है। We use the modal auxiliary verb might है। हामीले माइट मोडल एक्सिलरी भर्बको युज गरेर यस्तो कुरा चाहिँ हुनसक्छ है त्यस्तो कुरा चाहिँ हुनसक्छ है भनेर चाहिँ जब हामी कुनै पनि कुरामा स्योर हुनुहुन्न, स्योर हुँदैनौँ, त्यति बेला हामीले माइटको युज गर्छौँ। जस्तै राम घरमा हुन सक्छ, यसको मतलब के हो त भन्दाखेरि राम घरमा हुन सक्छ, अब हामी we are not sure about that होइन, हामी त्यस बारेमा चाहिँ के छौँ त स्योर छैनौँ, हामी पक्का छैनौँ। यो चाहिँ एकदमै के भयो त विक पोसिबिलिटी, एकदमै कम्ती सम्भावना, हुन पनि सक्छ नहुन पनि सक्छ, मेबी यस अर नो होइन, ऊ हुन पनि सक्छ नहुन पनि सक्छ। या हामीले माइटको युज चाहिँ कति बेला गर्दो रहेछौँ भन्दाखेरि कुनै पनि कुराको सम्भावना एकदमै विक छ भने, एकदमै कमजोर छ भने चाहिँ हामीले इङ्ग्लिसमा माइटको युज गर्न सक्छौँ। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि अनलाइन क्लास लिन चाहनुहुन्छ भने तपाईँ म प्राइभेट अनलाइन क्लास लिन्छु, म मात्र पढ्छु भन्नुहुन्छ भने अनलाइन क्लास पनि छ, ग्रुपमा पढ्छु भन्नुहुन्छ भने त्यो पनि छ। अनलाइन क्लास लिएको विद्यार्थीहरूको एकदमै राम्रो हाम्रो यो क्लासमा प्रगति भइरहेको छ। हजुरहरूले विश्वास गर्नुहुन्न भने मैले युट्युबमा भिडियो राखिदिएको छु, गएर हेर्नुहोला। एकदमै राम्रोसँग सिकिराख्नु भएको छ है। तपाईँलाई केही आउँदैन भने क्लास जोइन गर्न सक्नुहुन्छ र अगाडिदेखिका क्लासहरू छुटाउनु भएको छ भने म्यासेज गर्नुहोला। सो माइटको युज भन्दैछु म। माइटको युज कति बेला गर्छौँ भन्दाखेरि कुनै पनि कुराको एकदम कम सम्भावना छ। जस्तै यहाँ हेर्नुहोस्, एक्जाम्पल के लेखेको छु भने मैले उनी घरमा हुन सक्छिन् होइन, you are not sure about that होइन, maybe she is at home or no, उनी घरमा छिन् कि छिनन् पक्का छैनन्, तर उनी घरमा हुन सक्छिन्। माइटको अर्थ नै हुन के हुन्छ त नेपालीमा? नसक्छ, नसक्छिन्, नसक्छन्, यस्तो हुन सक्छ, त्यस्तो हुन सक्छन् भनेर हामीले माइटको युज गर्छौँ। अब उनी घरमा हुन सक्छिन् भन्ने वाक्यलाई हामीले माइटको युज गरेर कसरी बनाउने त भन्दाखेरि सबैभन्दा सुरुमा हामीले सब्जेक्टको युज गर्छौँ, त्यस पछाडि माइटको युज गर्छौँ, अनि भर्ब वानको युज गर्छौँ, अनि बाँकी रहेको कुराहरू अब्जेक्टको कुरा हामीले युज गर्न सक्छौँ। अब सुरुमा हेर्नुहोस् यहाँ के छ भने सुरुको वाक्यमा चाहिँ उनी घरमा हुन सक्छिन् होइन, उनी घरमा हुन सक्छिन्। यो भन्नुको मतलब के हो त? उनी घरमा हुन पनि सक्छिन्, यो 100% छैन है, उनी घरमा हुन सक्छिन् नहुन पनि सक्छिन् भन्दाखेरि चाहिँ हामीले माइटको युज गर्नु पर्यो। कसरी गर्ने त भन्दाखेरि सुरुमा सब्जेक्टको युज गर्ने। सब्जेक्ट भनेको के हो त? उनी। सो उनीलाई हामीले के भन्यौँ त अङ्ग्रेजीमा? सी भन्यौँ है त, हामीले सी भन्यौँ। उनीलाई हामीले के भन्यौँ त? सी भन्यौँ। अनि माइटको युज गर्छौँ, she might, she might, she might. अब भर्ब वान चाहियो। भर्ब वान हुनु, हुनुलाई के भनिन्छ त? हुनुलाई बी भनिन्छ है, हुनुलाई के भन्छ? बी। सी माइट बी, उनी हुन सक्छिन् अरे, हुन सक्छिन् अरे। कहाँ हुन सक्छिन् त? घरमा भन्दा के भन्ने त अब्जेक्ट हामीले? At home. She might be at home, उनी घरमा हुन सक्छिन्। She might be at home, उनी घरमा हुन सक्छिन्। She might be at home, उनी घरमा हुन सक्छिन् होइन, उनी घरमा हुन सक्छिन् भनेर हामीले माइटको युज गर्यौँ है। सुरुमा सब्जेक्ट राख्ने, माइट राख्ने, अनि हुनुलाई हामीले बी भन्छौँ। So she might be at home, उनी घरमा हुन सक्छिन्। अर्को दोस्रो हेर्नुहोस्, उनीहरूले म्याच होइन, त्यो म्याच चाहिँ के गर्न सक्छन्? जित्न सक्छन्। उनीहरूले म्याच जित्न सक्छन्, एकदम कम सम्भावना छ क्या, जित्न पनि सक्छन्। Maybe they will win or not, उनीहरूले सायद जित्न पनि सक्छन्, नजित्न पनि सक्छन् होइन। It's about weak possibility, एकदमै कम सम्भावनाको बारेमा। उनीहरूले म्याच जित्न सक्छन् भन्दाखेरि अब सबैभन्दा सुरुमा हामीले सब्जेक्ट युज गर्छौँ। सब्जेक्ट भनेको उनीहरू भनेको छ, त्यस कारणले गर्दा they, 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 अनि माइट राख्ने, they might होइन, they might, they might, अनि भर्ब वान जित्नुलाई के भन्छ त? अब जित्नुलाई के भन्छ त? Win. So they might win, उनीहरूले जित्न सक्छन्। They might win, उनीहरूले जित्न सक्छन्। के जित्न सक्छन्? म्याच। म्याचलाई के भनिन्छ त? हामी त इङ्ग्लिसमा त म्याचै भन्छौँ। So they might win the match, उनीहरूले म्याच चाहिँ जित्न सक्छन् है, उनीहरूले त्यहाँ म्याच जित्न सक्ने चाहिँ केही पोसिबिलिटी छ, सम पोसिबिलिटी होइन, केही पोसिबिलिटी चाहिँ सम्भावना चाहिँ छ भनेर हामीले यसरी माइटको युज गर्न सक्छौँ है। यसलाई एकदम सजिलो छ, डिटेलली तपाईँहरूले प्र्याक्टिस गर्नु होला, एकदमै सजिलो छ, गाह्रो छैन। हामीले माइटको युज नै weak possibility, when we want to show the weak possibility about something we use the modal auxiliary verb might है, हामीले माइटको युज गर्छौँ। ल अझै हेर्नुहोस्, यहाँ दुईटा एकदमै सजिलो छ, तपाईँले माइटको युज गर्ने केही गाह्रो छैन। भिडियोलाई अन्तिमसम्म हेर्नु होला, केही सिक्नुहुन्छ। र अनलाइन क्लासको लागि चाहिँ हामीलाई सम्पर्क गर्नु होला। मैले कमेन्ट बक्समा नम्बर राखिदिएको छु है, कमेन्ट बक्समा, त्यो कमेन्ट बक्सको नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्नुहोला। क्लासहरू एकदमै राम्रोसँग चलिरहेको छ, तपाईँहरूले पनि सम्पर्क गर्नुहोला। सीता भोलि आउन सक्छिन् होइन, स्योर छैन नि। जब तपाईँ कुनै कुरामा स्योरै हुनुहुन्न, तपाईँले के को युज गर्नुहुन्छ त? माइटको युज गर्नुहुन्छ त। इङ्ग्लिसमा तपाईँ कुनै पनि कुरामा स्योरै हुनुहुन्न क्या, यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ है, यस्तो हुने चान्स छ, यस्तो हुने चान्स छ भन्दाखेरि चाहिँ कुनै कुरामा तपाईँ when you are not sure about something मैले भने होइन, तपाईँ कुनै पनि कुरामा स्योर हुनुहुन्न, यस्तो हुनसक्छ, त्यस्तो हुनसक्छ, विक पोसिबिलिटी, एकदमै न्यून सम्भावना छ भने हामीले माइटको युज गरेर सेन्टेन्सहरू बनाउन सक्छौँ। अब अर्को हेर्नु यहाँनिर सीता भोलि आउन सक्छिन् भन्दाखेरि हामीले सबैभन्दा सुरुमा सब्जेक्ट के राख्यौँ त, राख्छौँ त भन्दाखेरि सीता है, सीता राख्छौँ। सबैभन्दा सुरुमा हामीले के राख्छौँ त? सीताको युज गर्छौँ। अनि त्यस पछाडि हामीले माइटको युज गर्छौँ। सीता माइट है, सीता माइट, सीता माइट। अब भर्ब वान आउनुलाई के भन्छ? Come. Sita might, Sita might come, come. अब भोलिलाई के भन्छ त हामीले? टुमोरो भन्छौँ होइन। Sita might come tomorrow होइन। So Sita might come tomorrow, Sita चाहिँ भोलि आउन सक्छिन् भनेर हामीले यसरी बनाउन सक्यौँ। अर्को हेर्नुहोस्, म नयाँ फोन किन्न सक्छु, म नयाँ फोन किन्न सक्छु। I'm not sure, I'm not sure, म पक्का छैन क्या, whether I will buy or not, म किन्न पनि सक्छु नकिन्न पनि सक्छु। यस्तो सिचुएसनमा तपाईँले के युज गर्ने त? माइटको युज गर्ने। When you are not sure about something, तपाईँ कुनै पनि कुरामा स्योर हुनुहुन्न। सो सबैभन्दा सुरुमा सब्जेक्ट I मा म भनेको त्यस कारणले गर्दा हामीले के युज गर्छौँ त? आई होइन, आई अनि माइट, I might, I might अनि भर्ब वान के गर्न सक्छु? किन्नु, किन्नुलाई के भन्छ? बाई। I might buy, म किन्न सक्छु। के किन्न सक्छु त? नयाँ phone, a new phone. So I might buy a new phone, म नयाँ फोन किन्न सक्छु होइन। So I might buy a new phone, म नयाँ फोन किन्न सक्छु। सो यसरी हामीले माइटको युज गरेर सेन्टेन्सहरू एकदमै धेरै बनाउन सक्छौँ है त, विक पोसिबिलिटी देखाउँदाखेरि। तपाईँहरू अनलाइन कक्षा लिन चाहनुहुन्छ भने अनलाइन कक्षा एकदम धमाधम भइरहेछ। मैले कमेन्ट बक्समा नम्बर दिएको छु, त्यो कमेन्ट बक्सको नम्बरमा तपाईँले डाइरेक्ट वाट्सएपमा कल गर्नुहोला। अनि हामी कल गरिसके पछाडि तपाईँले कुन क्लास कुन लेभलमा राख्दा सही हुन्छ, सबै किसिमको प्राइभेट अनलाइन क्लास, सबैको लागि स्पिकिङ क्लास सबै एभाइलेबल छ, तपाईँले त्यसको लागि सम्पर्क गर्नुहोला। सो माइटको युज गरेर हामीले यसरी विक पोसिबिलिटी, एकदमै कम्ती सम्भावनाका कुराहरू देखाउन प्रयोग गर्ने रहेछौँ भन्ने कुरा बुझ्नुपर्ने हुन्छ। ल, तपाईँहरूको लागि भनेर मैले कमेन्ट बक्समा चाहिँ चारवटा दिएको छु, एकदमै सजिलो छ। म झापा जान सक्छु, हामी नयाँ मुभी हेर्न सक्छौँ, उसले किताब बिर्सन सक्छ, राम भोलि जान सक्छ। यो सबै विक सायद भन्न खोजेको हो क्या यो। म सायद भोलि झापा जान सक्छु, हामी सायद नयाँ मुभी हेर्न सक्छौँ, उसले सायद किताब बिर्सन सक्छ, राम भोलि सायद जान सक्छ। यो सायद भन्न खोजेको हो। तपाईँहरूले यो विक पोसिबिलिटी हुन पनि सक्छ नहुन पनि सक्छ भन्ने केसमा हामीले यो कुराहरूलाई यो स्ट्रक्चर, यो माइटको प्रयोग गरेर हामीले बनाउँछौँ। तपाईँले यो चारवटा वाक्यहरूलाई बनाउनु होला कमेन्ट बक्समा। यो लगायत अझै धेरै बनाउनु होला। The more you practice the better you become. So you have to practice every time. So unless you practice you can not learn anything in English. So I request you to practice every time है त। सधैँ प्र्याक्टिस गर्नु होला। तपाईँहरूले जति प्र्याक्टिस गर्नुहुन्छ, practice makes a man perfect, yeah you know very well, यो धेरै राम्रोसँग तपाईँहरूलाई थाहा छ। त्यस कारणले गर्दा आजको क्लासमा हामीले यो माइटको बारेमा सिक्यौँ। भोलिको क्लासमा पनि म तपाईँलाई यस्तै इन्ट्रेस्टिङ टपिकहरू सिकाउने छु। त्यति बेलासम्मको लागि तपाईँले भिडियोलाई मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब र सेयर पनि गरिदिनु होला। र म भिडियो प्रस्तुता सेवा पोखरेल पनि भिडियोबाट बिदा हुन्छु। Thank you so much everyone, thanks for watching.